म तिमिलाई अझै पनि प्रेम गर्छु। यसको मतलब यो होइन कि म तिमिलाई मेरो बनाउन चाहन्छु। म तिमिलाई हक जताउन चाहन्छु। म तिमिलाई कुनै कुराको लागि कहिल्यै जबर्जस्ती गर्ने छैन। मेरो लागि म भन्दा पहिले तिमी आउँछौ। मलाई मेरो खुसी भन्दा हजारौँ गुणा बढी तिम्रो खुसीको परवाह छ। जुन कुरामा, जुन बिचारमा तिम्रो मर्जी सामेल छैन, म त्यो हर बिचारलाई त्याग्नेछु, चाहे त्यो मेरो खुसीको अन्तिम अवसर नै किन नहोस्। म तिमिलाई प्रेम गर्छु। यसको मतलब म तिमिलाई प्रेम गर्छु। कसैलाई प्रेम गर्नुको मतलब यो होइन कि तिम्रो ऊप्रतिको प्रेमको बदलामा उसले पनि तिमिलाई तिमी जसरी नै प्रेम गरोस्। कमसेकम म चाहिँ यो चाहन्न। मैले तिमीबाट आशा राखेको छैन कि तिमी फर्केर आउँछौ अनि मलाई आफ्नो बनाउँछौ। म त तिमिलाई निस्वार्थ प्रेम गर्छु, बेहिसाब, बेहद र बेपरवाह प्रेम, जसको बदलामा बिना तिम्रो खुसी मलाई केही नै चाहिँदैन। मेरो प्रेम यति कमजोर नै छैन कि प्रेमको बदलामा प्रेम नै खोजोस्। म तिमी बिना पनि हाँस्न सक्छु, तिमी बिना पनि बाँच्न सक्छु। प्रेमको अर्थ प्राप्ति मात्र होइन। कसैले पाइन्छ भनेर प्रेम गर्नुको मतलब प्रेममा फाइदा खोज्नु हो। प्रेममा हर चिजको लागि तयार रहन जरुरी छ। यदि प्रेमको बदलामा प्रेम पाइन्छ भने मलाई लाग्छ योभन्दा आनन्दमय जीवन पाउन सायदै नसकिएला। बिना प्रेम कसैसँग जीवन बिताउनुभन्दा जोसँग प्रेम छ उसैको यादमा जीवन कटाउनु उत्तम लाग्छ। म तिमीबाट टाढा रहेर पनि तिम्रो हरेक पीडाहरू महसुस गर्न सक्छु। म तिमीलाई तिमी बिना पनि जीवनभर प्रेम गर्न सक्छु। औ, मैले तिम्रो नाममा जीवन समर्पण गरेको छु। म बस तिमीलाई चाहन्छु र तिमीलाई चाहनको लागि मलाई तिमी चाहिँदैन। म तिम्रो यादको आदी छु। तिमीप्रति रहेको प्रेम म माथि हावी छ। तिम्रो प्रेममा मलाई तिमीसँग जोडिएको हरेक दुःख, सुख, पीडा, आँसु, हाँसो, हरेक चिज, हरेक भावना, हरेक वियोग, हरेक विरह मन्जुर छ। प्यारो मान्छे।